नमस्ते, म डाक्टर तारा कोइराला। प्रत्येक वर्षको मार्च महिनाको दोस्रो बिहिबार हामीले विश्वभरि विश्व मृगौला दिवस मनाउँदै आइरहेका छौँ र त्यही सन्दर्भ पारेर म आज हजुरहरूलाई मृगौला रोग लाग्नुका कारणहरू र त्यसबाट बच्न सकिने उपायहरूको बारेमा थोरै जानकारी दिन गइरहेको छु। संसारभरि मृगौला रोगले धेरै व्यक्तिहरूलाई आक्रान्त गरिरहेको छ र आज पनि संसारमा करिब करिब 800 देखि 900 मिलियन मानिसहरूलाई कुनै न कुनै रूपमा मृगौलामा समस्या भएको देखिन्छ र वर्षेनी 25 देखि 30 लाख मानिसहरू यस रोगबाट ज्यान गुमाउन बाध्य छन्। र डरलाग्दो कुरा त के छ भने करिब करिब 80% बिरामीहरू त मृगौलाको उपचारै नपाइकन मृत्युवरण गर्न पुगिरहेका छन् र तीमध्येका धेरैजसो व्यक्तिहरू निम्न आय भएका देशहरू, हाम्रो जस्तो देशहरूमा पर्ने गर्दछन्। त्यस कारणले गर्दा यो रोग लागिहालेमा यसले धेरै नै धनजनको क्षति गर्ने, स्वास्थ्य सम्बन्धी समस्या गर्ने कारणले गर्दा पनि यो रोगलाई लाग्न नदिनको लागि हामी सचेत हुन एकदमै जरुरी छ। मृगौला रोग लाग्ने कारणहरू धेरै छन्, तीमध्ये पनि सबैभन्दा प्रमुख कारण अहिले डायबिटिज अथवा मधुमेह हो। त्यस्तै दोस्रो कारण हाई ब्लड प्रेसर अथवा उच्च रक्तचाप हो। तेस्रो कारणमा हामीले मृगौला सम्बन्धी विभिन्न किसिमका सङ्क्रमण अथवा इन्फेक्सनहरूलाई लिन सक्छौँ। चौथो कारण मृगौलामा हुने पत्थरीहरू हुन्। मृगौलामा हुने विभिन्न पत्थरीहरूले गर्दा मृगौलाको बाटो, पिसाबको बग्ने बाटोहरू अवरोध गरिदिन्छ र त्यसले पछि गएर मृगौला बिगार्न सक्छ। त्यस्तै अहिले आएर धेरै असावधानीहरू अपनाएर विभिन्न किसिमका पेन किलरहरू खाने चलन भइरहेको छ। कसैलाई जिउ दुख्यो भने अथवा केही भयो भने डाक्टरको परामर्श नलिइकन लामो समयसम्म पेन किलरहरू खाने जुन अवस्था सिर्जना भएको छ र त्यो पनि एउटा प्रमुख कारणमध्ये एक भएको छ मृगौला बिग्रिनको लागि। यदि मृगौला बिग्रिहाल्यो भने यसले कुनै पनि व्यक्तिको स्वास्थ्यमा साह्रै नराम्रो असर गर्दछ, उसको दिनचर्यामा असर गर्दछ, उसको आर्थिक स्थितिमा असर गर्दछ, धेरै खर्च हुने गर्दछ। मृगौलाको रोगको उपचार गर्न सजिलो छैन। हजुरहरूले सुनिराख्नु भएको छ होला, फलानाको मृगौला बिग्रियो, यसले त डायलाइसिस गर्न परेछ भन्ने। यदि मृगौला कति पनि काम नगर्ने अवस्थामा गइहाल्यो भने डायलाइसिस गराउन पर्ने अवस्था हुन्छ। त्यो सजिलो छैन, जहाँ पाए त्यही उपलब्ध पनि छैन, सहरमा आएर बस्नुपर्ने हुन्छ, हप्ताको 2-3 पटकसम्म डायलाइसिस गराउनु पर्ने हुन्छ। त्यसले गर्दा परिवारमा, एउटा समाजमा र व्यक्तिमा पनि धेरै असर गर्न जान्छ। यदि किडनीले ट्रान्सप्लान्ट गराउन पर्ने भयो भने धेरै खर्च हुन्छ र यदि गराइहाल्यो भने पनि उसले जीवनभर धेरै किसिमका औषधिहरू खानुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यस्ता दिनहरू नआओस् भन्नको लागि पहिले नै सचेत हुन जरुरी छ र यस्ता दिवसहरूले पनि केही मात्रामा सचेतनाका कार्यक्रमहरू गरिरहेका छन्। हुन त म भन्छु यो दिवसहरूभन्दा पनि मानिसहरू 365 दिनै सचेत हुनुपर्छ आफ्नो स्वास्थ्यको बारेमा। तैपनि आज हजुरहरूलाई म यो सानो टिप्सहरू दिन गइरहेको छु जसले गर्दा हजुरको मृगौला बिग्रिहाल्नबाट बच्न सक्छ र बिग्रिहाले पनि त्यसको उपचार सही समयमा गरियो भने डायलाइसिस गराउनु पर्ने अवस्था अथवा किडनी ट्रान्सप्लान्ट गर्ने पर्ने अवस्था नआउनु पनि सक्छ। एक नम्बरमा म हजुरहरूलाई सुगरको डक्टर भएको कारणले गर्दा पनि मेरा डायबिटिजका बिरामीहरूलाई र जसलाई डायबिटिज छैन उहाँहरूलाई पनि आफ्नो सुगरको जाँच नियमित गराउन एकदमै अनुरोध गर्दछु। मैले अघि नै भनिसकेँ, सुगर रोग लागेका कम्तीमा पनि 40% बिरामीलाई कहीँ न कहीँ एक न एक दिन मृगौलामा छुन्छ छुन्छ। त्यस कारणले गर्दाखेरि प्रत्येकचोटि सुगर जाँच गर्दाखेरि सुगर मात्रै हेर्ने होइन, रगतमा आफ्नो मृगौलाले कस्तो काम गरिराखेको छ, मृगौला कति पर्सेन्ट काम गरेको छ, त्यसलाई GFR भन्छ, ग्लोमेरुलर फिल्ट्रेसन रेट, आफ्नो मृगौला कति पर्सेन्ट काम गरेको छ भन्ने कुरा जान्न जरुरी छ। त्यस्तै पिसाब जाँच एकदमै जरुरी हुन्छ। धेरैजसो बिरामीहरूलाई मैले देखेको छु पिसाबहरू जचाउँदै जचाउनुहुन्न, पिसाबमा तपाईँको इन्फेक्सन छ कि छैन, पिसाबमा कतै रगतहरू देखिएका छन् कि छैनन्, पिसाबमा कतै तपाईँको प्रोटिन लिकेज छ कि छैन। यदि तपाईँको किडनी बिग्रिने सङ्केत देखियो भने पिसाबमा त्यसले पहिले नै विभिन्न किसिमका सङ्केतहरू देखाइसकेको हुनसक्छ र डक्टरकोमा देखाउनु भयो र सही समय उपचार गराउनु भयो भने तपाईँको मृगौला बिग्रिनबाट बचिन्छ। त्यस्तै तपाईँको ब्लड प्रेसर कस्तो छ, तपाईँको ब्लड प्रेसर उच्च रक्तचापको बिरामीहरू हुनुहुन्छ भने हजुरले कस्तो किसिमको औषधि खानुभएको छ, के तपाईँको औषधि खाएर सुगर तपाईँको प्रेसर कन्ट्रोल छ त? तपाईँको कम्तीमा पनि प्रेसर माथिको 140 भन्दा माथि जानु हुँदैन र तलको प्रेसर 190 भन्दा माथि जानु हुँदैन। ती कुराहरू ध्यान दिनु पर्यो र तपाईँले कस्तो किसिमको औषधि खाइराख्नु भएको छ त्यो कुरोमा पनि ध्यान दिनु होला। पेनकिलरहरू खाने बानी छ, कसैलाई एकदमै जिउ दुख्ने बानी छ र बारम्बार पेनकिलर खानुभएको छ भने त्यसलाई आजैबाट बन्द गर्नुहोला। सम्बन्धित डक्टरकोमा देखाएर के कारणले गर्दा हजुरको जिउ दुखिराखेको छ, किन तपाईँले पेनकिलर खानु परिराखेको छ, त्यो जचाएर मात्र सम्बन्धित रोगको उपचार गरिदिनु होला। तपाईँलाई बारम्बार पिसाबको इन्फेक्सन हुने सम्भावना छ, विशेष गरी हाम्रा स्त्रीहरू, लेडिजहरूलाई यस्तो समस्या हुनसक्छ।
केटा मान्छेलाई पनि हुनसक्छ। त्यस्तो हो भने मूत्ररोग विशेषज्ञकोमा गएर तपाईँको पिसाबमा किन इन्फेक्सन भइरहेको छ, कुन ब्याक्टेरियाले तपाईँलाई इन्फेक्सन गरिरहेको छ र बारम्बार इन्फेक्सन हुनुको कारण के हो, कतै तपाईँको मृगौलामा बाट पिसाब बग्ने नसाहरू नलीहरूमा कतै घाउहरू त छैन, कतै तपाईँको दागहरू त छैन, कतै कुनै बिग्रेको त छैन, त्यो कुराहरू हेरेर त्यसको उपचार गराउनु होला। कहिलेकाहीँ औषधि खान पर्ने अथवा अपरेसनै गर्न पर्ने भए पनि त्यसलाई देखाउनु होला। कम्तीमा पनि एक वर्षको एकचोटि अथवा 2 वर्षको एकचोटि आफ्नो मृगौलाको अल्ट्रासाउन्ड अथवा नेपालीमा भन्नुपर्दा भिडियो एक्सरे गरेर हेर्नु होला। तपाईँको मृगौलाको साइज कस्तो छ, दुवैतिरको मृगौलाको साइज कस्तो छ, त्यसमा राम्रोसँग रगत बगेको छ कि छैन, पिसाब फेर्ने बाटोमा कतै ढुङ्गाहरूले अड्केको छ कि छैन, कतै पानीका फोकाहरू छन् कि छैनन्, यस्ता कुराहरूमा ध्यान दिनुहोला। त्यति मात्र नभए हजुरको ब्लड प्रेसरको कन्ट्रोलको मात्र नभइकन कोलेस्ट्रोलको कुरा हुन्छ, बोसो तपाईँको कन्ट्रोलमा छ कि छैन, मोटोपना हजुरको छ भने त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो, हजुर दुब्लो वेटलाई मेन्टेन गर्नु पऱ्यो। हजुरको जीवनचर्या कस्तो छ, कतिको आलस्य जीवन बिताइराख्नु भएको छ, त्यसलाई पनि हजुरले परिवर्तन गर्न जरुरी छ। तपाईँ चुरोट खानुहुन्छ, धुम्रपान गर्नुहुन्छ भने त्यसलाई आजैबाट त्याग्नुहोला, मद्यपान गर्नुहुन्छ भने पनि त्यसलाई कम गर्नुहोला। र सुगर छ, प्रेसर छ भने आफै हेलचक्राइ गरेर है ठिकै छ के र मेरो प्रेसर ठिकै छ, मेरो सुगर ठिकै छ, हिजो मात्रै जचाएको, खाली पेटको पनि राम्रो छ, खाना पछिको पनि राम्रो छ भनेर ढुक्क भएर नबस्नु होला। किन भन्दा यी रोगहरूले भित्रभित्र तपाईँको मृगौलालाई खाइसकेका हुन सक्छन्। यदि हजुरको मृगौला बिग्रिहाल्यो भने आजसम्म कुनै पनि औषधि बनेको छैन संसारमा कि बिग्रेको मृगौलालाई फेरि पुरानै अवस्थामा फर्काओस्, त्यस्तो छैन। बिग्रन हुनभन्दा पहिल्यै जोगाउन मात्र सकिन्छ। बिग्रिसकेको मृगौलालाई हामीले केही महिना अथवा केही वर्षसम्म हामीले लम्ब्याउन सकौँला, तर अन्ततोगत्वा त्यसको उपचार भनेको डायलाइसिस अथवा किडनी ट्रान्सप्लान्ट नै हो। त्यस कारणले गर्दा किडनी ट्रान्सप्लान्ट गर्न नपरोस्, डायलाइसिस गर्न नपरोस् भनेर सबै एकदम सचेत भइदिनु होला। सबैको मृगौला स्वस्थ होस्, कुनै पनि रोग नलागोस्, हामी नेपालीहरूको मृगौला कहिले पनि नबिग्रोस्। र हजुरलाई कुनै पनि समस्या छ भने निर्धक्क भएर आफ्नो डक्टरकोमा जान नहिचकिचाउनुहोस् र आफ्नो मृगौलालाई बचाइराख्नुहोस् भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।